यही यता यो माथि छ नि, यहाँदेखि नै सुरुवात भयो। सुरुवात अब यो मेला जम्मै मेला ट्याप्पै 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 थियो त्यतिखेर।
माइ ठुलो लाग्थ्यो मेला, जम्मै मेला लाग्ने रहेछ नि। अहिले त यो कन्डिसन
त्यहाँबाट तपाईँको हाम्रो मिलन होटेल बनेको त्यो माथि बिजुली खाँबा छ नि,
जाउँ न बाजे।
यो त्यो माथि बिजुली खाँबा छ नि, त्यसको अलिक मुन्तिर पर्छ,
माथिको उयो भैँसीहरू भएकोतिर
अलिकति मुन्तिर पर्यो। त्यहाँ चाहिँ मिलन होटेल थियो गर्दको।
मिलन होटल
हामीले त्यहाँ खान्की मेरो ग्रुपलाई त्यहाँ खुवाउँथेँ। अनि हाम्रो दार्जिलिङ भेनाको चाहिँ यो केर्खाकोमा खुवाउँथ्यो। त्यसले गर्दा यो एरिया जम्मै बजार लाइन, यो सबै बजार लाइन, यो बजार लाइन हो। अनि त्यसले गर्दाखेरि त्यहाँबाट साथीको उसको चाहिँ नि यो माथिल्लो गाडा छैन त्यो घाँस आएको, त्यो लाइनमै पर्छ। उसले चाहिँ नि डेरा बनाएर ऊ वार्ड अध्यक्ष ऊ थियो पहिला, वार्ड अध्यक्ष बजार कमिटीबाट चाहिँ नि के अरे कमिटी अध्यक्ष बनाएर उसले राख्यो।
हजुर।
राख्दा के हुनुभयो भन्दाखेरि उसले राम्रै कुरा भन्यो, खुकुरी रोल हामीले बोक्नु हुँदैन बजारमा, अब यो नियम लागू गर्नुपर्छ भन्यो। अनि एउटा ग्रुपले हामी भन्यो म चाहिँ खुकुरी राख्दिनँ, अरूले राखुन् नराखुन् मेरो ग्रुपले राख्दैन भने। अनि के लडेन भन्यो, होइन म त राख्दिनँ भने। अनि भनेपछि हामी त्यस्तै 7, 6, 7कै बिचमा
बेलुकाको साँझको।
साँझको ठ्याक्कै मिलन होटेलमा हामी गयौँ। यही नै फ्यु गर्यो, फ्यु कि फ्यु गर्यो। एक ग्रुपले मलाई खेदाएको रहेछ। अब त्यतिखेर किङकङ र म सँगै छौँ।
हिँड्दै लु आउनुहोस् न।
खुकुरीले चाहिँ नि ख्वाप पैसा रोप्दा त मेरो आस्कोट मात्रै छेडेर निस्क्यो। खुकुरी
काट्नु।
यसो अब जम्मै कुद्छ, कुन चाहिँ काट्नु काट्नु। अब कसैको हातमा डाडु छ, कसैको हातमा लौरो छ, कसैको हातमा त्यतिकै कुटिराखेको छ। अब हुँदा हुँदै त्यो खुन झरेको होइन, पहिला यस्तो गएर फेरि यसो झरेछ। अनि झरेपछि त यता गयो भन्ने भयो। फेरि एक ग्रुपले मलाई नछोड्दो रहेछ।
त्यो चाहिँ को रहेछ उनीहरू चाहिँ?
त्यो जुन हामीले पहिला मलाई मार्नु खोजेको, तर अब दुश्मनले उता साथी एक्लो पार्यो नि त, एक्लो पारेपछि अब दुईपट्टि चारपट्टि चाहिँ के अरे खेल्दै थियो।
दुश्मनहरू।
खेल्दाखेरि अब जम्मै गयो गयो, अघि उनीहरूको सिग्नल भयो। अब सिग्नल हुँदाखेरि अब यतिकै छ नि त उनीहरू त यतिकै कोपर कहाँ उनीहरू कति टाढो पुग्यो के जम्मै छ त्यहाँ।
के खेल्दै हुन्थ्यो त्यतिखेर?
अनि रासिनले चाहिँ के गर्यो भने चुलो यसो गर्नु हुँदैन तपाईँहरू भनेर अब दुईटाले चाहिँ एउटाले यसो ठेल्यो, एउटाले यता ठेलेर ठेल्यो। खुकुरी हातमा छ दुइटाको, पल्लोको पनि हातमा खुकुरी, यताको पनि हातमा खुकुरी। अब त्यतिखेर पो हानो त, पहिला हानो यहाँ, अनि यहाँ हानिदियो। अनि हानेपछि फेरि उसको दाजु अब मेरो सम्झी यसरी हान्दाखेरि यसरी गर्दाखेरि जकेटै छेडेर पनि अर्को छेडेको थियो।
मैले पनि सुनेको।
छेड्यो।
बडा गरेँ।
छेडेपछि त माग्दैन त कता र कता कुदेछ। अब अताली गयो। अब अतालेपछि के भयो, अब उताबाट आयौँ आयौँ यता के यता भन्छ, यता के यता गयौँ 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 छैन। अनि यतातिर भनौँ, अनि यतातिर भनेपछि त मैले त होइन कहाँनिर त्यो खुन हेर भन्छु। अब त्यो मान्छे हिँडेकोमा खुन कहाँ देखिन्छ, त्यत्रो धुलो धुलो धुलो।
त्यो साथीको खुन चाहिँ खोज्नुभयो।
खोजेको मैले कहाँतिर कुदो भनेर।
अब खोज्दा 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 कहीँ पनि यहाँ पत्ता लागेन। नलागेपछि तपाईँको यहाँबाट हामीले सत्य चाहिँ के अरे अब 80-90 जना छ होला त्यतिखेर मेरो ब्याग।
तपाईँहरूको टिम
त्यतिखेर चाहिँ अब अँध्यारो भयो नि त, यहाँ त्यहाँ नदेखिने भयो। केटाले भन्यो पेटमा उठा उठा माथि जसको होस् समारोह उठा भने पेटमा जम्मा उठा ए भने यही ठाउँमा।
यही ठाउँ है मेला चाहिँ त्यतिखेर लाग्ने।
अनि पेटमा उठायो
पढ्दा पढ्दा सबैले
एकछिनै के अरे सट्ट चाहिँ उठाएपछि 10 कदम पर अब तिमीहरू चारतिर मेरो छेउमा 10 कदम यता नआउनु भने स्वाट्ट गएर चाहिँ छुरीहरू पनि टोकेँ अनि हिँड्यौँ। 10 कदम आउनु नछोडे के अरे नभेटेपछि त हजुर
छुरी चाहिँ कहाँ बोक्नुहुन्थ्यो? यस्तो यस्तोमा बोक्नुहुन्थ्यो अरे नि त छुरी। छुरी यस्तो यस्तोमा बोक्नुहुन्थ्यो अरे नि।
त्यतिखेर त्यो थिएन, त्यो जुत्ता थिएन। अब त्यो चाहिँ किन भन्दाखेरि हिरोनियल देखाउँ भनेर चाहिँ नि दौरा सुरुवालै यस्तै लगाएको थिएँ म। अनि दार्जिलिङ पनि दौरा सुरुवाल लाउने, कोट लाउने, म पनि। अनि कहिले कहिले पेन्ट लाउँदाखेरि केटालाई खसाएर अघि लगाइहाल्थ्यो मेरै केटाहरूले। अनि त्यो गर्दाखेरि ठ्याक्क चाहिँ के अरे हामी यहाँबाट चाहिँ रङ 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 माथिबाट चाहिँ फेरि घुमेर आएर चाहिँ मलाई लगो यता यता लगो, होइन तल गयो तल गयो भन्छ।
कुन छेउमा
त्यति सिसो गाडी थियो तल सिसो।
पुल थिएन?
अनि यसो हेर्छु,
यो पुल थिएन त?
थियो नि, थियो।
अनि हेर्छु छैन, यसो बिस्तारै पुलिस पनि छ भाग भने छिट्टो भाग क्रोलिङ गरेर भने के क्रोलिङ कन्ट्रोल ठाडो पारेर गएको कुदिरहेको। अनि त्यो क्रोलिङ भने तल पनि त ढिलो हुन्छ भने लु जेसुकै भए पनि भाग भन्ने। अनि सट्टै गयौँ, गएर चाहिँ नि एक राउन्ड त्यहाँ घुमेर चाहिँ उनीहरूको ताल परेन, कर्फ्यू परेन। अनि ब्रुक्क उफ्रेर माथि निस्के। निस्केपछि चाहिँ नि तिमीहरू यता हो भने पेट्रोल माथि बोक भने। अब के गर्ने हजुर?
यता फर्क्यो नि त बाजे। मेला लाग्ने एरिया चाहिँ यही हो सब।
यही हो मेरो एरिया, यही हो, यही हो। अनि सब
त्यो रोडदेखि तलतिर पनि लाग्थ्यो, रोड तल माथि।
हजुर रोडमा तपाईँको मान्छे छिर्नु नसक्नु, पारी छिर्नु नसक्नु थियो। अनि त्यो हुँदाखेरि के हुनुभयो भन्दाखेरि यही एरिया, यही हो एरिया।
पहिला त बालुवा गाडी थियो होला यो।
अनि हजुर, अनि यो अहिले घरहरू बनेको छ नि, यहाँ ढिम्कीहरू थियो, झिलहरू थियो, ढिम्कीहरू थियो त्यतिखेर।
हजुर, चिलहरू
भरे कसरी भेट्नुभयो?
होइन भेटिएन, बिहान मात्रै भेटियो।
ए
अनि त्यहाँबाट चाहिँ यो एरियाबाट त्यस्तो भयो। त्यो हुँदा हुँदै तपाईँको चाहिँ नि सट्ट गर्दाखेरि त्यहाँ गयौँ।
हजुर,
त्यहाँ गएपछि तपाईँको चाहिँ नि सबै साथीहरूले भने अब तपाईँहरू साथी साथी नछुट्नु है
ल भन
ल भने। छजना त्यतिकै उभिरहेको थियो, तपाईँहरू पनि जानुहोस् भने। आने काने हुँदै थियो, आयो। अनि स्वाट्ट छिरेर उता गएको जसो भएर फेरि उता गएँ, फेरि छिरेर यही ठाउँमा आएँ। यही ठाउँमा आउँदाखेरि त्यही ग्रुप रहेछ
मार्ने चाहिँ काट्ने
काट्नेहरू। अनि त्यो भएपछि चाहिँ तपाईँ चाहिँ कोही उहाँ नै भन्ने कुरा सुन्यो, एन्धारेर छ भने अब साथीहरू छैन, एक्लै छु। अनि गर्दाखेरि स्वात्त गरेर तपाईँको चाहिँ के गर्यो भने उताबाट घुमेर उनीहरू पारी तरो,
खोलापारी।
खोलापारी।
खोलापारी तरो। अनि एउटाले भन्यो खोलापारी गयो भन्यो। अब के गर्ने त, राति के गर्नु सकिँदैन हेर। अब जसले भेट्यो त्यो काट्नु पनि मिलेन। कतिपय मान्छे अतालेर कुदिराखेको छ, कतिपय यता र उता काट्छ के भने मान्छेहरू हेरे हेरे छ। अब त्यसले गर्दा पनि काट्नु भएन, हामीले समस्या भयो।
त्रास हुन्छ।
अब समस्या भएपछि के हुनुभयो भन्दाखेरि तपाईँहरूको यो अब एकछिनमा पनि नसुत्ने बस्ने। 12 कोठी घरमा गएर बस्यौँ यहाँ।
त्यतिखेर तपाईँको चाहिँ के अरे यो कुलेरी के पो भन्छ, यो कुन चाहिँले पो ठेका लिएको थियो त्यतिखेर। यहाँ माथि कुलेनी छ नि यहाँ हो।
यो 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 नर बनाएको याक्थुम्बा।
ए काटेको चाहिँ कहाँ रहेछ बाजे ठ्याक्कै?
काटेको चाहिँ यहीँ हो, यही ठाउँमा।
ए यही एरियामा हो। जुन त त्यतातिर छ नि त, कतातिर रहेछ?
यसरी यता आउनुहोस्,
पहिला
तपाईँ पनि हुनुहुन्छ है बुवाको कहानी सुन्दै गर्दा।
अचम्म लाग्छ होला है।
यो भयो, यही एरिया हो, यही हो, यही एरिया,
त यो यही एरिया हो।
यही एरिया, यही एरिया,
यो ठ्याक्कै यही एरियामा
यही एरिया, यही एरिया हो। त्यो रुखहरू त्यसै छ।
पर
त्यो मरेको रुख,
यही एरिया,
यही एरियामा है काटेको चाहिँ।
यही एरियामा कटाइ खाएको छ, यही एरिया
त्यतिखेर यहाँ कुनै घरहरू थिएन होला, यो बगर थियो होला।
थिएन होइन, खेतबारी थियो सानो, अहिले त ठुल्ठुलो
ए
यो एरिया
सानो आँखा थियो, खेतबारी जम्मै खेत मात्रै थियो।
बिहान चाहिँ लास कहाँ भेट्नुभयो?
लास यही उसमा
परको बिलमा
यही यतापट्टि
एक्लै लास ढलिरहेको थियो कि अन्य?
झन् एक्लैलाई चाहिँ के अरे एउटाले रिपोर्ट दिइहाल्यो हामीलाई।
रोडदेखि 40-50 मिटर माथितिर थियो भनेर उहाँहरूले पनि
निकै कुदो कुदो यही एरिया, यही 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 यही।
कुरा चाहिँ मैले पनि आमाहरूबाट सुनेको।
अब त्यहाँबाट तपाईँको चाहिँ
रोडदेखि 40-50 मिटर माथि।
अलिकति माथितिर रिपोर्ट दियो तपाईँहरूलाई बिहान।
बिहान भयो। अनि त्यतिखेर त फेरि आइगयो नि, सिडिओ अञ्चलाधीशहरू एसपीहरू जम्मै आइपुगेको नि तलबाट।
भनेपछि राति नै खबर पुगिसकेको थियो कि मान्छे काटियो भनेर
काट्यो भने थाहा खबर पुलिसले गरिसक्यो।
गरिसक्यो।
अनि त्यो भएपछि तपाईँको चाहिँ त्यही एरिया भयो, त्यही एरियाबाट चाहिँ के अरे लास चाहिँ त अब त्यो खुन बेसी गयो, खुन बेसी जाँदाखेरि चाहिँ यसरी बल गर्दाखेरि करिबन एक कुरेत जति धसियो बुट त्यो हिलवाला लगाएको थियो ठुलो।
त्यो जुन माथि दुईजना मान्छे हिँडेछ नि,
दर्दनाक पो घटना घटेको रहेछ।
अचानकको घटना यो
साथीभाइ कसैले सम्हाल्न सकेन।
होइन नि, जम्मै खान्ते पिन्ते दुईजना तिनजना रहेछ माङ्देन, एउटा राई थियो, अनि उसको दाजु ऊ, अनि दाजु पनि कटाइ खायो, अनि कटाइ खाएपछि ऊ पनि अत्तालिगयो, हातमा खुकुरी छैन, डन्ठा पनि छैन, अब बिजोग हुन्छ नि त। अनि रथाले पनि भत्ताभुङ भइगयो नि, अब कताको कता जानु, मान्छे कुरेर मान्छे टेकेर मान्छे माथि मान्छे, अब त्यो हुनुभयो यहाँ। त्यो भएपछि यहाँनिर तपाईँको अब तल म तलबाट आएँ, जाउँ अब तल एकछिन त्यहाँ हेरौँ। म त्यो मैले फर्केको ठाउँमा
वर्षको ठाउँ।
अनि यो ठाउँ छिरिसक्नु नहुने मान्छे छिरिसक्नु छैन, ज्वारी खेल्ने ज्वारी खेलिरहेको छ, धान नाच्ने धान नाचिराखेको छ, औँठे जवाब गर्ने औँठे जवाब गर्ने
भनेपछि त्यो त्यतिखेर दारासिङ लाई कटाइ गर्ने बेलामा चाहिँ तपाईँ छेउमै हुनुहुन्थ्यो कि अलिक पर हुनुहुन्थ्यो?
होइन। म ऊ माथि थिएँ मिलन होटेलमा, मलाई मिलन होटेलमा यता गऱ्यो नि त, ऊ सुई यता सुई हुनु र उता मलाई घोच्नु
ए अरू ए तपाईँलाई
तपाईँलाई सुई सुई सङ्केत गर्ने बित्तिकै केटाहरू कतिजना थिए खेताउने?
सँगै म के छु, हामी त
कतिजना थिए लगभग तपाईँको अनुमानमा तपाईँलाई खेताउने?
50-60 जना थिए,
त्यो ग्रुप उता ग्रुप पुरै योजना गरेरै
50-60 जना थिए पुरा योजना।
सबै हतियार सुत्दै,
योजना।
हजुर हतियार सुत्दैन नि
हतियार सुत्दै पुरा खेर। अनि त्यो वर्ष त्यो कालमा त त्यतिखेरको त्यो समयमा त अनि त्यो वर्ष चाहिँ अनि समितिभित्रमा हतियारहरू यसो नराख्ने भनेर त्यहाँनिर मेलामा यसो भएको थियो अरे त कुरा नि।
थियो, हाम्रो वार्ड अध्यक्षले नै वार्ड समितिले नै भनेको, मैले हतियार नछुने भएँ म चाहिँ,
दारा सिंह चाहिँ कुन पदमा बस्नु भएको थियो? तपाईँ अनि दारा सिंह सबै दारा सिंहको ग्रुपले नछोड्ने,
मेरो ग्रुपले छोडेन, अरू जम्माले छोड्यो, अरूले पनि छोडे, अरू पाहुना पात
अरूले पनि छोडे।
तर त्यो दिन चाहिँ रात चाहिँ तर त्यो दिन रात चाहिँ जुन आक्रमण गर्ने बेला समयमा चाहिँ उनीहरू 40-50 जनाको हुलले चाहिँ तपाईँ भएको ठाउँमा पनि एट्याक गरियो, सँगसँगै एट्याक गरियो।
आउने फेरि माथि आउने पनि उनीहरूले पनि छोडे। यता सँगसँगै भयो, सँगसँगै
तर यतापट्टि तपाईँहरूको साथीले चाहिँ सङ्केत तरिकाले भाषाबाट उताबाट सिटी बजायो।
होइन, सिटी बजाउने त अर्को अरू थिए,
तिनीहरू नै हो सिटी बजाउनु।
दुश्मनहरू चाहिँ अर्को ग्रुप छ होला
अर्को थिए,
अर्कैले
दुश्मनहरू।
अर्को ग्रुप थिए।
त्यतिखेर तपाईँको चाहिँ
होइन नि, त्यतिखेरै घोचेको मलाई। त्यतिखेर जुरुको उठेर फेरि मेरो तरुनी पनि छ फेरि।
ए
अनि त्यतिखेर नयाँ राम्रो रक्सी पनि भुटकासिक थियो।
भोटका।
भोड्का, ए
अनि त्यो
हुन्थ्यो त्यो जमानामा।
होइन, भोड्का जस्तो
अनि खोलेर अलिअलि खाउँ है भन्ने भयौँ। ल त भन्दा त यति लामो आइगयो त, अब यता उमेर यता निस्किगयो, कता खानु, आइ झिकेर सर्लाक्क काटेको।
कता खानु?
झरेको पर्दा सदा हेर्छु त जम्मै कुद्छ त, अब कुन काट्नु काट्नु, अब अन्यमा
अन्यलमा पर्नु।
कसले हानेको तपाईँले प्रश्न चिन्नु भएन।
पऱ्यो। कहाँ चिन्नु, कुन चाहिँ चिन्नु। र तपाईँको भापुङको घरको तलतिरको त्यो उसको आमा आलुमा पसेर त जाठाले गर्नु गाडिस भन्छ, आलुबाट खान त्यो यत्रो कान्तिबाट निस्किनु सक्दैन, त्यो मुछेको मुछेकै आलुमा अब के गर्नु
कसले
अनि किङडम चाहिँ त्यतिखेर किङडम चाहिँ कहाँ
त्यो मसँगै थियो। भरे त्यो पनि कता गएको छैन, भरे त्यो पनि गायब भयो।
अनि भोलिपल्ट चाहिँ तपाईँहरू सबैजना भेला हुनुभयो,
होइन, बिहानै भेला भयो,
तर यसो भोलि पर्सिको दिनहरूमा कसले चाहिँ साथीको हत्या गरेको रहेछ भनेर यसो केही बुझ्नुभयो कि भएन?
बुझ्यो
के
बुझ्दाखेरि चाहिँ
बुझ्यो।
भन्दा नि काका कस्तो कुरा सुनिन्थ्यो भने राति त्यस्तो घटना भएको, अनि त्यो सिमाले काकाहरूले चाहिँ के भन्ने रातभरि त्यो सुन्यो अरे दार्जिलिङलाई काट्यो भनेको, तर सबै
त्योभन्दा
राति कति बजे घटना घटेको
होइन
खोज्यो अरे क्या,
बुवा?
यसो यसो हजुर,
पुरा खोज्यो तर भेटिन राति चाहिँ, अनि बिहान मात्रै भेटेको अरे लास्ट त्यत्रो
राति कति बजे घटना घटेको? रातको ठ्याक्कै
रातको ठ्याक्कै 8कै बिचमा हो,
भन्छ।
8 बजे त्यहाँदेखि लफडा भएको लगभग।
8कै बिचमा हो
होइन, घटना घटेको टाइम चाहिँ कति बजी भएको?
तपाईँहरूको 8 बजे।
बेलुका साँझ 8 बजे कि बिहानको बेला?
बेलुकाको नि।
जस्तै भोलि मेला लाग्नु छ, मेला भोलि लाग्नु छ,
अघिल्लो दिन
हजुर, अघिल्लो दिन 8 बजी नै हो।
अघिल्लो दिनको 8 बजे। ए होइन, 1 गते होइन,
ए 1 गते होइन,
भनेपछि मसान्तको दिन तपाईँको दारासिङसँग
30 गते अघि
मसन्तको राति क्या
छेउमा हुने साथीभाइहरूको याद छ तपाईँलाई?
म याद छ त्यो त।
को को हुनुहुन्थ्यो दारासिङको छेउको साथमा हुँदा?
तपाईँहरूको टिममा
तपाईँ पर हुनुहुन्थ्यो?
हामी यतापट्टि अब यसो छ, हाम्रो भेनापट्टि चाहिँ नि साथीहरू पहिला नम्बर खरलम्बे माङदेन दाहिने हात अनि एउटा राई, उसो त्यो घर त्यो प्रधानको घरदेखि अलिक तल थियो,
मान्दैन राई। उहाँहरू जीवितै हुनुहुन्छ अहिले?
जीवितै छ। यी मऱ्यो हौ तल बाँसबारीमा
बाँसबारीको तारा नेङमाङ
होइन
होइन, त्यो तारा नेम्बाङ त अघि
एकजना बुढो चाहिँ छ अरे बाँसबारीमा, त्यहाँ खोज्न पठाएको छ, त्यहाँ पनि बुझ्न पठाएको छ।
ए अगेङ्गे, त्यो अगेङ्गे भनेको इम्बुङको त्यो
छ अरे एकजना भन्ने कुरा आज।
होइन राईहरू छ त्यहाँ, तर उनीहरूको छोराछोरी मात्रै छ त्यहाँ, उनी बुढो भइसक्यो र गइसक्यो कि
खै थाहा भएन मलाई नि।
हेमखेम छैन।
राईहरू हो।
पछि बुझ्दाखेरि 2-4 दिन पछि बुझ्दाखेरि चाहिँ तपाईँलाई यो घटनाको रहस्य चाहिँ कसरी घटेको रहेछ?
अनि यो रहस्य कस्तो भयो भने नि, त्यतिखेर नक्सलाइट थियो पहिला नम्बर।
दुश्मन चाहिँ को रे?
नेपाली कङ्ग्रेस र एमाले तपाईँ भूमिगतमा थिए। हेर्नुहोस्, अब हामी एउटा कुरा पञ्चायती व्यवस्थाको थियौँ। म कसरी पञ्चायती व्यवस्था लागे भन्नु अर्थ तपाईँको चाहिँ नि जुन दाल काटेँ त्यहाँदेखि मलाई चाहिँ वान्टेड बनाएँ। वान्टेड भएपछि जहाँ पनि मार्ने भनेपछि म नेपाली कङ्ग्रेसमा लाग्यो। नेपाली कङ्ग्रेसले राजाबादीमा लाग्यो।
राजाबाजी।
निर्दल भन्नु।
भएपछि तपाईँको चाहिँ नि निर्दलको झन्डा साइकलमा छ, कुदेको छ कुदेको छ। अब त्यतिखेर तपाईँको चाहिँ नि के हुनुभयो भन्दाखेरि यताको ग्रुप जम्मै थियो साथीहरू त्यति नै मूल मूल, अनि अरू सेने फेनेहरू त थुप्रो थियो ग्रुपमा। अनि यता मेरो ग्रुपमा चाहिँ के थियो भने तपाईँको टाँडीको, उलोबारीको, तपाईँको चाहिँ नि त्यो नम्बुवाको, हाम्रो साइलीको
नाबुना
उनीहरू थियो मसँग। किनभने हामी उनीहरूले दुईचोटि हामी सघायौँ, सघाएपछि उनीहरूले हामी अब एकतिर भन्जा खाल पनि, एकतिर तपाईँको चाहिँ नि नातागोता पनि, अनि हामी चाहिँ नि एकजुट भएर हामी यता ग्रुपमा हामी
हजुर। त्यहाँ सबै आफ्नो आफ्नो मात्रै थियो क्या हाम्रो बुवाको उहाँहरूको सङ्गलभित्र चाहिँ क्या, आफ्नै पर्ने पनि, अनि यता हाम्रो बाउको पनि यता पनि साइनो, यता हामीसँग पनि साइनो।
ए भनेपछि नि पोस्टमार्टम होइन, भोलिको दिनमा जुन घटना घटिसक्यो नि,
त्यो बाँसबारीको राई भन्ने मान्छे
हजुर
त्यसपछि तपाईँहरूले चाहिँ 2-4 दिनहरू त्यो साथीलाई मार्ने जो दुश्मन छ लागेको साथीलाई जुन हत्या गर्यो उहाँहरूलाई त्यो महिना दिनसम्म 15 दिनसम्म त्यस पछाडिको दिनहरूमा चाहिँ तपाईँले कसरी चाहिँ समय बिताउनु भयो अथवा खोज्नु भयो कि भएन भन्ने कुरो नि
ए होइन, यसो भयो। त्यहाँबाट धेरै कुराहरू होइन, धेरै कुराहरू बुझेँ मैले त्यो वक्तमा।
चाल पाउनु भयो, थाहा पाउनु भयो?
जो भूमिगतले जुन किनेको मान्छेहरू रहेछन्,
खदालेको ठाउँमा पनि जाँदै गरौँ न,
हजुर,
भूमिगतमा चाहिँ के अरे किनेको मान्छेहरू भए, उनीहरू देखा परेन। अब त्यो भएपछि के भयो भन्दाखेरि अन्तिममा तारा योङयाङ पर्यो,
तारा
तारा पर्यो। अनि त्यो परेपछि तपाईँको चाहिँ नै जेलमा हाल्यो।
उसलाई जेलमा
अनि अन्तिममा फेरि यही ठाउँमा चाहिँ नि हामीले चाहिँ के अरे आएर मुजुरका र बाइन उगाउनु पर्यो, फेरि यहीँ नै आयौँ। त्यतिखेर त्यो बिचारीको छोरा मट्टे छ नि,
तेर्खाको पनि पर्यो भन्ने चाहिँ भन्छ नि, परेन?
केर्खाको परेन, माथि
अनि कति समयसम्म विवाद पर्यो बुवा त्यो लफडा चाहिँ?
फागुलाङको।
यो जुन तपाईँहरूलाई त्यो समय 8 बजेभित्रसम्म आएर न्यु खोज्यो, के विषयमा न्यु भयो, कतिसम्मको समय कति बजेसम्म चाहिँ छलफल डिस्कस पर्यो कि गडाङगुडुङ परिहाल्यो?
हजुर
परिहाल्यो कि एकैचोटि अप्पर पऱ्यो कि
गडाङगुडुङ पर्यो कि डिस्कस पनि हुँदै
होइन, अब त्यो एटेक गर्दा
पहिला त हल्का डिस्कस मात्रै परेको थियो।
न्यु खोज्यो, एक ग्रुप न्यु खोज्यो, अनि फेरि आयो, अनि फेरि एकैचोटि पर्यो है, छैन
एकैचोटि त्यो बोल्नु सोल्नु छैन,
राम्रो
केही नगरी नबोलिकन
बोल्नु सोल्नु छैन, पछाडिबाट चाहिँ दिइहाले। यता साथीले यसो छेक्का हानी गए, अनि सिटी पनि होइन, सुसुला सुई गरे, एटै गर्यो।
सङ्केत उनीहरूको इसारा हुन्छ।
अब के यसो गर्ने?
तपाईँलाई यो घटनामा नि घट्दैछ भनेर तपाईँलाई घटना थाहा नभए पनि मेरो साथी दारा सिंहले चाहिँ कोहीसँग फौजदारी गर्दाखेरि दुश्मनी लागेको थियो, उसँग रिसिबी थियो भन्ने त्यस्तो कुरो साथीले सुनाएको थियो कि थिएन?
हजुर हजुर, त्यसमा थिएन, किनभने यस्तो भयो। एउटा कुरा के हो भन्दाखेरि चोकमागुकोहरू भन्ने सुनियो। अब चोकमागुसँग त दुईपल्ट मलाई चाहिँ झिझेमा पनि मेलामा पनि एट्याक गरेँ। त्यतिकै कर्मे रिनसिङको भाइ कान्छा कर्मे मसँग छ, अनि थ्री स्टेट नाम्चा दिएँ, ल त यो चला भने म त तपाईँको खुकुरी मात्रै लिएँ। त्यहाँ पनि पऱ्यो। अन्तिममा तपाईँको त्यो भएपछि अन्तिममा चाहिँ नि किनुवा मान्छे ठ्याक्क बङ्कुलुङ मुनि दुधेमा गोरु काटेर गोस ओला भएको थियो।
दुधे भनेको उता इन्डियाको दुधिया।
इन्डियाको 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 दुधे, पानीघाटा पारी बालासेन खोला किनार।
बालासन खोलाको उता हो।
अनि त्यहाँ पुगेर त आयो भन्यो, त्यो गोरु काट्नु छोडेर त उकालो त तपाईँ खरसाङतिर पुग्यो। अब त्यो कुदेर हामी माथिसम्मै पुग्यौँ।
खोज्नु पनि जानुभयो, जसले काट्यो त्यो काट्नेलाई पनि खोज्दै खोज्दै इन्डियासम्म पुग्नुभयो।
गएँ, इन्डियासम्मै पुगेँ। अहिले तपाईँको चाहिँ एक दिन तपाईँले चाहिँ बङ्कुलुङतिर जाउँ सब कहानी भन्छ। अनि ठ्याक्क त्यहाँ खेदाएपछि उसको बुढी हो कि को हो,
ए
म त हजुर यहाँ जाँड बेच्नु मात्रै आएको, गोसला त चिन्दिनँ, के थरियो, लिम्बू त लिम्बू भन्छ, के थरी थाहा छैन भन्छ। अब त्यसले के गर्नु हामी दुई भाइले।
भनेपछि तपाईँको साथीलाई मारेको दुश्मनहरूलाई तपाईँले खेदाउँदै इन्डियासम्म पनि पुऱ्याउनु भयो, पुग्नुभयो।
इन्डियासम्म पुगेँ म, अब पुगेँ।
तर
कति वर्षसम्म खेदाइराख्नुभयो?
त्यहाँ लास्ट सुभाष घिसिङ यो उनीहरू पऱ्यो नि त, ए सुभाष घिसिङ अरे त्यो पऱ्यो नि उनीहरू दार्जिलिङ खण्डमा।
हजुर,
सुभाष घिसिङ हो,
गोर्खाल्यान्डको
घिसिङ के घिसिङ पो त्यो।
सुभाष घिसिङ हो, सुभाष घिसिङ हो।
चन्द्र सुभाष
अनि त्यतिखेर बिएसएफ र उताको आर्मीहरू लड्ने गरिन्थ्यो पब्लिकसँग। त्यतिखेरै पनि सोधेँ, कसैले थाहा छैन भन्नु। त्यहाँदेखि नानी बोकेर ल्याएको, सिरानी बोकेर आएछ। फेरि गयौँ, फेरि पनि दुईचोटि पुगेँ। फेरि पनि त्यसले चाहिँ त्यहाँ तिनजनाले भनिराखेँ दोकानेहरूलाई, आयो भने कहाँ बस्छ कहाँ रहन्छ त्यो बताउनु।
जानकारी।
यहाँको पुलिसहरूलाई पनि म ठिक्क अराइराख्छु भने, अनि पुलिस लगेर उसले जनाइराखेँ यो कुरा
अस्पताल खोज्नु भएको छ, खोज्नु चाहिँ
कति सालको कुरा यो चाहिँ?
भनेपछि
37 सालमा त यहाँ हत्या भयो होइन, घटना घट्यो।
यो
37 सालकै होला।
37 साल पछाडि।
पछाडि हो, पछाडि पछाडि हो।
पछाडि कति वर्षसम्म तपाईँले खोज्नुभयो?
अनि कोही साथीभाइहरूले चाहिँ अब तपाईँहरू त नजिक टिमको भन्नुभयो, अब दारासिङकै केही अब छिमेकी आसपासकोहरूले पनि केही भन्ने गर्छन् भने उहाँको चाहिँ एउटा केम्पा बजारमा पनि
हजुर हजुर,
तुम्बामफेगी के भन्ने लिम्बूहरू आउँदाखेरि दारासिङसँग झगडा हुँदा दारासिङले चाहिँ कुटेर पठाएको कारणले गर्दाखेरि दुश्मन त्यहाँबाट च्याउले लागेर उसको हत्या भयो भन्ने पनि कुनै कुनैले भन्छन्।
यो कुरो यस्तो छ, त्यतिखेर म पनि छु,
केम्पामा।
त्यतिखेर पनि छु, नगेन्द्र बस्नेतलाई मसो दल्दा पनि त्यतिखेर पनि छु, हेर्नुहोस् है। तर मसो दलेर तपाईँको बजारैभरि घुमाएँ, क्याम्पा बजारको,
28-29 सालतिर?
त्यतिखेर मै छु। तर अब त्यतिखेरमा को को कुटाइ खाए, के के बोली त्यो, अब दुईपट्टिको झ्याम्टा बस्दा अब
ए, त्यो झगडा भएको थियो,
दुईपट्टि झगडा भयो। अब हामी यता नरेन्द्र बस्नेतपट्टि भयौँ, उनीहरू अर्कोपट्टि भए।
त्यो पनि हुनसक्छ भन्ने कुरो नि।
अब त्यसरी त्यो हुनु गयो।
त्यो पनि हुन सक्छ भन्ने कुरो नि, दुश्मन लाग्नुको कारण।
होइन, यसो छ, त्यो भन्ने कुरो एउटा कुरा के भने म यति चाहिँ भन्छु कि म ठोकुवा दिन्छु, यो चाहिँ त्यो चिजबाट होइन, लाग्नु जम्मै लागिन्छ नि, तर मेन चाहिँ नि नेपाली कङ्ग्रेस र एमाले हो।
राजनीतिक दलबाट यस्तो भयो भन्ने घटना चाहिँ।
यो यही हो। किनभने पहिला नक्सलाइट मात्रै थियो, नक्सलाइटमा 3जना मार्दा पनि हामी गएर हेरेको दार्जिलिङलाई हामीले,
ए हो र,
किनभने टाउको काटेर लगेको छैन, लास मात्रै
त्योभन्दा तपाईँको साथीको दारासिङको घटना भन्दा पनि अगाडि त्यस्तै दर्दनाक घटना पनि घटेको थियो
घटेको एउटा छ उता नक्सल
घटेको थियो।
भनेपछि अब तपाईँलाई लाग्छ कि यो राजनीतिक इस्युबाट चाहिँ साथीको हत्या भएको
बजारमा।
राजनीतिक इस्युबाटै हो, मेन कुरो त एमाले नै हो, मेन।
राजनीतिक इस्युबाटै मेन
अनि
एमाले नभन्नु, पहिलाको वामपन्थी भन्नु न।
वामपन्थीहरू,
वामपन्थी पहिलेको
अनि अहिले पनि एमाले भन्दा के पो नाप्छ र बच्चाहरूलाई ठोक्ने
त्यसरी चाहिँ
ठिकै हो,
ठोकिदिन्छु नि, बुढो भए पनि के हुन्छ,
कुरा हो, भएकै कुरा सत्य कुरा हो।
त्यसरी भएको भनेर चाहिँ तपाईँले अहिलेको 80 वर्षको उमेरसम्म त्यो कथा, त्यो अध्ययनले, जीवनको भोगाइले गर्दाखेरि मेरो साथीको मृत्यु चाहिँ राजनीतिक इस्युबाट भएको हो भनेर चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ विश्वास गर्नुहुन्छ।
राजनीतिबाटै हो। हजुर, विश्वास गर्छु,
उहाँहरूले नै विश्वास गर्ने भए चाहिँ त्यही नै हो नि सत्यता कुरा भनेको। अब
सत्य त्यही हो।
उहाँहरू लङ्गोटिया राइट ह्यान्डर
किनभने एउटा कुरा यसो छ, मेन चाहिँ के हो भने नि,
खर्लन्ते किङकङले पनि त्यही भन्नुहुन्छ क्या।
कहाँनिर खदालेको हो देखाइदिनु,
ए कुरा एउटै।
हाम्रो जुन जुन लडाइँ हुँदै गयो नि,
अब यस्तो कि बाजे, मेन हाम्रो अब बुवा दारासिङ चाहिँ कहाँनिर चाहिँ लड्नु भएको थियो त?
खनेको ठाउँ हानेको
जाउँ।
यसो अन्दाजी हेर्दाखेरि रोडदेखि यसो यता हेर्दा
त्यही एरिया जस्तो लाग्छ म त भने, यहाँ जस्तो लाग्छ।
अलिक बजार यता यतै थियो होइन।
यो नि यही हो, यही एरिया हो, यो
सरेर आएर चाहिँ यता देखिएको हो।
यो बाख्राहरू भएको ठाउँ है।
यही पुल।
यो दुईटा पोलको बिचमा
अब बाटो त त्यही हो नि त, उता त होइन,
बाटो यो थियो।
त्यही हो नि त,
पहिलाको यो तल्लो पनि बाटै थियो नि, तल्लो पनि बाटै थियो।
पर थियो, अलिक पर थियो।
बाटो थिएन, सानो गोरेटो मात्रै थियो। अहिले जम्मै गाडी घुम्ने, यहाँ पनि गोरेटो मात्रै थियो नि, सब गोरेटो मात्रै थियो, यस्तो सानो।
भनेको अब यही जग्गामा
यही जग्गामा हो।
कुन कस्तो अवस्थामा थियो लास तपाईँले देख्दाखेरि?
लास यत्तिकै लडिरहेको थियो, यत्तिकै थियो।
यतिकै लडेको थियो
तपाईँले त्यो उहाँलाई त्यो काट्दाखेरि त देख्नु भएन नि होइन?
देख्नुभयो त्यही त बिहानमा चाहिँ।
कहाँबाट देख्नु, म उता हान्छन्, यता यता हानिरहेको छ।
यही एरियामा
यसरी भनौँ न, अब यही एरिया भनौँ न
बाजे, त्यो लास लडिरहेको
हजुर
एक्ज्याक्टली। अब
अवस्थामा
हजुर,
ठ्याक्कै ठाउँ त अब यत्रो वर्ष
उहाँ कस्तो अवस्थामा चाहिँ पल्टिनु भएको थियो, अथवा कपडाले छेकिसकेको थियो कि अन्य मानिसहरूले, कि बा त्यत्तिकै खुनसोरी हुनुहुन्थ्यो?
होइन पहिला चाहिँ यसो भयो, बिहान ठ्याक्कै चाहिँ भएपछि कपडा सपडा लाएन। अब त्यहाँबाट त पुलिसले कभर गरिगयो, अब मलाई चाहिँ कभर गर्यो, हतियारहरू जम्मै खसाएर चाहिँ नि पुलिसले एउटा घरमा जिम्मा दियो। अनि मलाई चाहिँ खाली हात, अब खाली हात पनि कतिजना हिर्काएँ हिर्काएँ नि, अब के गर्नु
रिसको बेलामा होइन?
अब त्यो हुँदा हुँदै त्यो गयो, त्यहाँबाट उठाएर चाहिँ पोस्टमार्टम लग्यो, त्यहाँबाट यहीँ नै सद्गत गऱ्यौँ। अनि अन्तिममा फेरि भोज भयो, भोज भएर 2-3 ताल म आएँ। आएपछि फेरि तँ होसियार बस्नु है भनेर एउटा सङ्केत आयो।
तपाईँलाई पनि?
आएपछि अलिक चलाक पनि थिएँ म। अब चलाक पनि हुनु पर्यो म, कसरी भन्दाखेरि
साथी नभएपछि त अब एक्लो हुन्छ नि त।
होइन साथीहरू त थियो, तर एउटा कुरा अब दे भन्दा दिने खालको मात्रै छ, अब गर्नु के?
ए थियो।
अब के गरेँ भन्दाखेरि मैले विशेष प्रहरी जुन उसबाट राखेँ, तनखा दिएर हेर्नुहोस् राखेँ।
तपाईँले नि राख्नुभयो?
अनि चामल कुट्यो, एक मन पुऱ्याइराख्यो उसको घरमा, कुखुरा भाले लगिदियो। त्यसरी गर्दा गर्दै गर्दा गर्दै मलाई चाहिँ अन्तिममा हिमालय विक्रमको
यताबाट
छोरीको बुढा लालबहादुर नेम्बाङ
क्यामेराम्यान
कहाँ हुनुहुन्छ उहाँ अहिले?
त्यो काठमाडौँबाट अनि आयो।
काठमाडौँमा।
आएपछि तिमी होसियार हुनु, होसियार हुनु, तिम्रो लागि म एउटा चिज छ भनेर मलाई 7 दिन रात दरबारभित्र राख्यो।
रहेछ।
7 दिनभित्रमा पछिबाट राजाले मलाई फेरि सँगै बसेर पनि गफ गऱ्यौँ राजासँग पनि,
कुन राजा, वीरेन्द्र कि महेन्द्र?
राजासँग पनि भेट भयो?
त्यो वीरेन्द्रसँग त्यहाँ सँगै बसियो।
वीरेन्द्र।
बसेर फेरि भएन, फेरि असैले धुतो बनाए, फेरि कुदेको छ कुदेको छ, हैरान, असैले पनि पड्काएँ।
असैलाई पनि कुट्नुभयो?
अनि त्यो हुँदा हुँदै हुँदा हुँदै हुँदा धेरै घटना भयो मेरो। 6 महिना त तपाईँको चाहिँ जङ्गलमा मात्रै सुतेँ, 6 महिना।
6 महिनासम्म।
मारिने डरले।
होइन नि, मारौँ भने पनि अब जिन्दगीभरि आफू गइन भयो। एकछिन त्यो म्याद कटाउनुलाई, म्याद कटाउँदा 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 निस्केको ढङ्ग फेरि जुवाडियासँग परियो यो, फेरि फेरि ठोकैमा थियो, फेरि अब फेरि कुरो, फेरि मेरो एक दिन मेरो घरमा बास भएन।
भएन।
एक दिन पेटीमारी सजिलो, जङ्गलमा पस्नु पनि चुलीमा पनि आनन्द। फेरि मेरो जिन्दगी आधी जिन्दगी उतै गयो, आधी अलिकति पल्टनमा, आधी अहिले
अब अहिले त्यो सम्झिनु मात्रै हुन्छ अब।
त्यो चाहिँ एउटा सम्झिँदा त्यही नै ठिक लाग्यो। अहिलेको नियमले, अहिलेको जुन छ नि घुस खानेहरू हेर्दाखेरि नेताहरू उसकै पार्टीमा लाग्यो नि, नभए पुलिसले छिर्नु दिँदैन, दियो नि अनि खुस्किने गरी।
भ्रष्टाचार, घुस खाने।
त्यो टेक्निकल खेल्नु केटाले सिकाउँछु, कुनै भर्ती हुँदैन, पुलिसले फेरि पुलिसमा पढाइ चाहिन्छ भन्छ बजियाहरू।
बाजे ठ्याक्कै हामी घटनातिरै फर्क्यौँ है। ठ्याक्कै यो घटना घट्दाखेरि त यहाँ त मान्छे त धेरै थियो भन्ने कुरा पनि आयो नि त होइन? त्यो मान्छे त्यत्रो हुँदाखेरि पनि त्यहाँ मान्छे यहीँनिर लडिराख्दाखेरि कसरी देखेन भन्ने कुरा आउँछ नि यहाँनिर बाजे।
धेरै थियो। यस्तो छ, त्यतिखेरको मान्छेहरू जति दोकाने थियो, दोकानेहरू बोली बन्द। अब के हो के अब मलाई पनि मार्ने कि, अब यो पनि भयो शङ्का।
ए
अन्तिममा हामी त्यो लियौँ।
चुपचाप बस्छ।
भनेपछि आफ्नो दोकानको छेउमा मरेर देखिराख्दाखेरि पनि यहाँ छ भन्ने कुरा आएन, भरे आएर तिमीले नै मार्यो भनेर त्यहाँ चप्काउनु भए पनि नलाग्थ्यो होला होइन त्यतिखेर?
त्यो भयो, त्यो पनि हामीले अन्तिममा शङ्का लिएको थियो। अनि त्यो भएपछि तपाईँको के भइदियो भने लास्टमा पुलिसले भन्यो यता जाउँ भन्यो, गएको पुलिसै बजिया चाहिँ डरले त मेरो पछाडि मात्रै कुद्छ त छैन।
कतिजना पुलिस थियो त्यतिखेर?
7जना छन्,
7जना पुलिस।
र तपाईँ अगाडि।
पर एउटा मात्रै पछाडि थियो, 7जना अरू 6जना कताको हो, एउटा मात्रै तँ पनि भाग भने अनि रोलिङ गरेर जा भनेको के उसो कन्ट्रोल ठाडो पारेर कुद्यो पछि अब गर्नु के, जसरी भन्छ जा भने
त्यतिखेर पुलिसको सङ्ख्या कमी मात्रामा थियो नि त।
होइन। अब पारी पनि थियो वारी पनि थियो नि पुलिसहरू त। तर एउटा कुरा के भने वार्ड अध्यक्षको जुन वार्डको कमिटीको जुन अध्यक्षको त्यो हातमा
वडा अध्यक्ष चाहिँ यहाँ कुन जातिको थियो, के थियो? लिम्बू नै थियो यहाँनिर?
यहाँ होइन, यहाँ कुन वार्ड अध्यक्ष थिए त्यति होइन, हाम्रो बजार कमिटीको वार्ड कमिटी चाहिँ हाम्रो भेना मात्रै थिए।
दारा सिंह।
अब अरू त्यतिकै खोजा खोज सोधा सोध
यो मेलाको समितिको अध्यक्ष चाहिँ दारा सिंह हुनुहुन्थ्यो
मेला अध्यक्ष।
हजुर।
है। अनि तपाईँको सुन्नु न, 8 बजे घटना त घट्यो। अब।